नेपाली कांग्रेसको महाधिवेशन विवादले कार्यवाहक सभापति पूर्णबहादुर खड्का सकसमा परेका छन्। कांग्रेसभित्र नेतृत्व परिवर्तनको बहस चर्किएपछि कार्यवाहक सभापतिको जिम्मेवारी दिएर देउबा सिंगापुर हिँडेपछि पार्टीभित्रको अन्तर्विरोध थप चर्किएको हो। कार्यसमितिको बैठकमा संस्थापन पक्ष र इतर समूहले बेग्ला बेग्लै महाधिवेशनको मिति अघि सारेका छन्। कांग्रेस इतर समूहबाट महामन्त्री गगन थापाले पुस 16 गतेदेखि 19 गतेसम्म महाधिवेशन गर्ने प्रस्ताव राखेकोमा संस्थापन पक्षबाट सहमहामन्त्री महेन्द्र यादवले वैशाख 27 देखि 29 गतेसम्मको प्रस्ताव राखेका छन्। तर महामन्त्री थापाको प्रस्तावकै समयमा निर्वाचन आयोगको चुनावी कार्यतालिका निकालेको छ। निर्वाचन आयोगले तय गरेको कार्यतालिका अनुसार समानुपातिक निर्वाचनका लागि 18 र 19 पुसमा दलहरूले बन्द सूची पेश गर्ने कार्यतालिका रहेको छ। थापाको प्रस्तावित मितिकै समयमा समानुपातिक चुनावका लागि बन्द सूची बुझाउने समय आएकोमा चुनाव अघि कांग्रेसको महाधिवेशन सहज देखिँदैन। कांग्रेसका संस्थापन पक्षका नेता कृष्ण सिटौला लगायतका पनि चुनाव अघि विशेष वा नियमित कुनै पनि महाधिवेशन नहुने बताइरहेका छन्। राष्ट्रिय सभाको निर्वाचन माघमा र प्रतिनिधि सभा निर्वाचन फागुनमा हुँदै गर्दा कांग्रेसको महाधिवेशन हुनै नसक्ने उनको मत छ। अर्को पक्ष निर्वाचन अगाडि महाधिवेशन नगराई जनतामा जानै नसकिने अडानमा छ। बिहिबारको कांग्रेसको जारी केन्द्रीय कमिटी बैठकमा नेताहरूले सिटौलाले विशेष महाधिवेशनको पक्षमा गरिएको हस्ताक्षरप्रति प्रश्न उठाएको भन्दै आपत्ति जनाएका छन्। बैठकमा केन्द्रीय सदस्य अमृत अर्यालले पार्टीलाई एकताबद्ध गरेर निर्णय गर्नुपर्नेमा 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरलाई अस्वीकार गर्ने छुट कसैमा नभएको बताए। सिटौलाले विशेष महाधिवेशनको लागि गरिएको हस्ताक्षर अभियान गलत भएको बताएका थिए। केन्द्रीय सदस्य अर्यालले यही महाधिवेशन प्रतिनिधिले शेरबहादुर देउबालाई 60% मत दिएर सभापतिमा जिताएको भन्दै अहिले यही प्रतिनिधिले सिग्नेचर क्याम्पेनिङ गर्दा असत्य हुने 54%ले गरेको हस्ताक्षर स्वीकार्य हुन्न भन्न नपाइने बताएका छन्। पार्टीको भावी नेतृत्व कब्जा गर्ने रणनीति अनुसार विभिन्न समूहले महाधिवेशन कार्यतालिका बनाउन लागेपछि नेताहरूबीच विवाद चुलिएको हो। भिन्दा भिन्दै समूहले फरक फरक मिति र कार्यतालिका अगाडि सार्दा सहमति जुट्न सकेन।
पार्टी केन्द्रीय कार्यालयमा विशेष महाधिवेशनको प्रस्ताव दर्ता भयो र त्यो विशेष महाधिवेशनको प्रस्ताव दर्ता हुँदै गर्दाखेरि फेरि सिङ्गो पार्टी, सिङ्गो कांग्रेस दुई चिरा भयो। 54% र 46%मा कांग्रेस बाँडियो। आज कांग्रेस एक भएर अगाडि बढ्ने बेलामा आज कांग्रेस चिरिएको छ। हिजो कांग्रेसले अर्को भेला गरेर आज कांग्रेसले यो भेला अर्को हामी गर्दैछौँ। आज दुईटा ध्रुव भएर हामी कार्यक्रम गर्दैछौँ, आफ्नो विचारहरू हामी राख्दैछौँ। यो परिस्थितिको सिर्जना फेरि कसरी भयो हामीले बुझ्न जरुरी छ। यसको मूल्याङ्कन कांग्रेसले गर्न जरुरी छ। त्यसकारण यस्तो प्रथाबाट, यस्तो चलनबाट, यस्तो विकृतिबाट अन्त गर्ने काम पनि हामी कांग्रेसकै हातमा छ। हामीले हाम्रो पार्टीको अधिवेशन गरेर हामी आफू बन्नुभन्दा पहिला देश बनाउनु जरुरी छ।
कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक असोज 28 गतेबाट सुरु भएको हो। सभापति देउबाले कार्यवाहक सभापतिको जिम्मेवारी पूर्णबहादुर खड्कालाई दिएपछि खड्काको काँधमाथि बदलिदो राजनैतिक परिस्थिति अनुसार पार्टीभित्र महाधिवेशनलाई लिएर देखिएको असन्तुष्टिलाई मिलाएर अघि बढ्नुपर्ने दायित्व थियो। तर अहिलेसम्म पनि महाधिवेशन गर्नेमा सहमति जुटेको छैन। कांग्रेसमा संस्थापन समूहले चुनावपछि मात्र पार्टीको महाधिवेशन गराउन चाहेको छ। अहिले महाधिवेशनमा होमिँदा आफ्नो समूह कमजोर हुने आकलनका कारण संस्थापन नेताहरूले चुनावलाई कारण देखाएर समय सार्न चाहिरहेका छन्। तर संस्थापन पक्ष पनि तयार देखिँदैन। कांग्रेसभित्रको महाधिवेशनको विवादलाई सुल्झाएर पार्टीलाई अघि बढाउन कार्यवाहक सभापति खड्कालाई सहज छैन। केन्द्रीय कमिटी बैठकलाई लम्ब्याएर महाधिवेशन टार्ने पक्षमा संस्थापन पक्ष छ।